नमस्कार। आज हामी केन्द्रीय बैंक डिजिटल मुद्रा मतलब सीबीडीसी बारे अलि गहिरिएर कुरा गर्दैछौँ। आजकल सबैतिर डिजिटल भुक्तानीकै कुरा छ, नगद अलि कम चल्न थालेको जस्तो छ। यस्तो बेला सीबीडीसी किन महत्त्वपूर्ण भयो, हैन? हामीसँग केही अनुसन्धान पत्र, लेखहरू छन्, तिनकै आधारमा यसको चुरो कुरो के हो केलाउने प्रयास गरौँ न त।
अवश्य। सीबीडीसी भनेको कस्तो भने केन्द्रीय बैंक आफैले जारी गर्ने डिजिटल रूपको पैसा हो।
ए, मतलब हामीले ब्याङ्क खातामा राख्ने पैसा जस्तो होइन?
होइन, अलि फरक छ। यो सिधै केन्द्रीय ब्याङ्कप्रतिको दाबी हो। वाणिज्य बैंक मतलब अरू ब्याङ्कहरू बीचमा हुँदैनन्। यो यसको एउटा मुख्य कुरा भयो।
अच्छा, अनि विश्वमा कस्तो छ त यसको चलन? धेरै देशहरूले यसमा काम गर्दैछन् भन्ने सुनिन्छ नि?
हो, एकदमै। त्यो एटलान्टिक काउन्सिलको रिपोर्ट हेर्ने हो भने 114 भन्दा बढी देशले, मतलब विश्वको 95% भन्दा बढी अर्थतन्त्रले सीबीडीसीमा केही न केही गरिरहेका छन्।
114 देश, धेरै नै रहेछ।
अनि 11 देशमा त पुरै लागू भइसक्यो, जस्तै बाहामास, जमैका। नाइजेरियाले पनि 2021 अक्टोबरमा ई नाइरा सुरु गर्यो।
अनि ठूला अर्थतन्त्रहरू नि, जस्तै चीन?
G7 जस्ता देशहरू विकास चरणमै छन्। चीनको डिजिटल युवान त निकै अगाडि छ। यो एउटा हेर्नै पर्ने उदाहरण हो।
तर सबै देश यही बाटोमा छन् त कि केही फरक मत पनि छ?
छैनन्, सबै छैनन्। डेनमार्क जस्तो देशले त खै अहिले नै चाहिने जस्तो देखेको छैन रे। उनीहरूले हेरे तर आफ्नो लागि तत्काल फाइदा देखेनन्।
ए, त्यसो भए यो विश्वव्यापी ट्रेन्ड भए पनि सबै एकैनासले अघि बढेका छैनन्।
हो, ठ्याक्कै।
ल ठिक छ। अब जसले सुरु गरे उनीहरूले के फाइदा देखे त? जस्तै नाइजेरियाकै कुरा गरौँ न, ई नाइराको।
मुख्य फाइदाहरूमा त वित्तीय समावेशीकरण, मतलब ब्याङ्कसम्म पुग्न नसकेका मानिसलाई जोड्ने। नाइजेरियाको लक्ष्य पनि त्यही थियो।
कतिको सफल भयो त त्यो?
खै सुरुवाती अनुभवले त सीबीडीसी ल्याउँदैमा सबै जोडिने होइन रहेछ भन्ने देखायो। विश्वास, डिजिटल साक्षरता जस्ता कुरा पनि चाहिने रहेछ।
अच्छा, अरू फाइदा नि?
भुक्तानी प्रणालीमा सुधार, कारोबार छिटो सस्तो हुने, खासगरी देश बाहिर पैसा पठाउँदा अझ सजिलो हुने सम्भावना छ। अनि अर्को कुरा, यदि कुनै वाणिज्य ब्याङ्क डुब्यो भने पनि सीबीडीसी सुरक्षित रहन्छ, किनभने यो त सिधै केन्द्रीय ब्याङ्कको दायित्व भयो नि।
फाइदा त रहेछन्, तर जोखिमहरू पनि त होलान्। ब्याङ्कहरूलाई, समग्र वित्तीय प्रणालीलाई कस्तो असर पर्ला?
त्यो एकदमै महत्त्वपूर्ण प्रश्न हो। एउटा ठूलो चिन्ता छ, डिसइन्टरमिडिएसन भन्छन्।
त्यो भनेको?
मतलब मान्छेहरूले ब्याङ्कबाट पैसा झिकेर सीबीडीसीमा राख्न थाले भने नि ब्याङ्करसँग लगानी गर्ने पैसा कम हुन सक्छ, उनीहरूको ऋण दिने क्षमता घट्न सक्छ छन्। नाइजेरियामा हेर्नुहोस् न, व्यक्ति र व्यापारीलाई फरक फरक सीमा छ।
अनि प्रविधिको कुरा गर्दा साइबर सुरक्षा नि, आजकल त जे पनि ह्याक हुन्छ भन्छन्। सीबीडीसी कतिको सुरक्षित होला?
यो त अर्को एकदमै गम्भीर चुनौती हो। सीबीडीसी प्रणाली जटिल हुन्छ, त्यसैले साइबर आक्रमणको निशाना बन्न सक्छ।
कस्तो खालको जोखिम हुन्छ?
त्यो त यसको डिजाइनमा भर पर्छ। टोकनमा आधारित भयो भने नक्कली बन्न सक्ने डर, खातामा आधारित भए व्यक्तिको जानकारी चोरी हुने। फेरि कतिले डिस्ट्रिब्युटेड लेजर टेक्नोलोजी मतलब डीएलटी प्रयोग गर्ने कुरा गर्छन्। त्यसका आफ्नै फाइदा बेफाइदा छन्।
अझै अरू खतरा नि?
छन् नि। भविष्यमा क्वान्टम कम्प्युटरले अहिलेको इन्क्रिप्सन तोड्न सक्ने रे। अनि एउटै पैसा दुईचोटि खर्च हुने, मतलब डबल स्पेन्डिङको जोखिम, स्मार्ट कन्ट्र्याक्टमा गल्ती हुन सक्ने, धेरै कुरा छन्।
प्रविधि मात्रै होइन होला, मान्छेबाट हुने गल्ती नि?
त्यो त झन् ठूलो कुरा। एउटा रिपोर्टमा त 80% भन्दा बढी साइबर आक्रमण मान्छेको गल्ती, जालसाजी वा लापरवाहीले हुन्छ भनेको छ।
ओहो, 80% त धेरै नै हो।
हो नि। त्यसैले सुरक्षा सुरुदेखि नै बलियो बनाउनु पर्छ। प्रयोगकर्तालाई सचेत गराउनु पनि उत्तिकै जरुरी छ।
साइबर सुरक्षा त भयो, तर अर्को डरलाग्दो कुरा सुनिन्छ, नियन्त्रण र गोपनीयता। के सीबीडीसी आएपछि सरकारले हाम्रो हरेक पैसाको हिसाब राख्न सक्छ? अनि त्यो प्रोग्रामेबिलिटी रे, पैसामा शर्त लगाउन मिल्ने?
यो अर्को एकदमै संवेदनशील विषय हो।
प्रोग्रामेबिलिटी भनेको पैसालाई कुनै खास काममा मात्र चल्ने वा निश्चित समयभित्र खर्च गर्नुपर्ने बनाउन सकिने।
जस्तै?
जस्तै सरकारले दिएको राहत पैसा त्यो फलानु पसलमा मात्र चल्ने वा यति दिनभित्र खर्च गरिसक्नुपर्ने, यस्तो बनाउन सकिन्छ।
बाप्रे, अनि निगरानी नि?
हो, हरेक कारोबार डिजिटल भएपछि सरकारी निगरानी एकदमै बढ्ने डर छ। नेदरल्यान्ड्समा पहिले नागरिक रजिस्ट्रीको डाटा अर्कै काममा प्रयोग भएको थियो रे, यस्तो सम्भावना नकार्न सकिन्न।
यसलाई डिजिटल पहिचानसँग जोड्यो भने त झन।
हो, त्यसो भयो भने त व्यक्तिको आर्थिक गतिविधिमाथि लगभग पूर्ण नियन्त्रण हुन सक्छ।
यो त डरलाग्दो कुरा रहेछ। तर यस्तो महत्त्वपूर्ण विषयमा मानिसहरू कतिको सचेत छन्? कतै छलफल भएको छ?
खै, दुःखको कुरा खासै भएको छैन। नेदरल्यान्ड्सको एउटा रिपोर्टले के भन्छ भने मिडियाले सीबीडीसी बारे जति कुरा गर्यो नि, त्योभन्दा 1439 गुणा बढी किम कार्दासियनको बारेमा गरेछ।
के भन्नुहुन्छ? 1439 गुणा?
यसले के देखाउँछ भने यति ठूलो परिवर्तनबारे पर्याप्त सार्वजनिक बहस नै भएको छैन। लोकतान्त्रिक प्रक्रियामै प्रश्न उठ्छन् यसरी त।
त्यसो भए सर्वसाधारणका लागि यसको निचोड के हो त? के यसले हाम्रो दैनिक जीवनमा हाम्रो पैसामाथि केन्द्रको नियन्त्रण बढाउँछ? कि यो बाटो ठिक छ, सुरक्षित छ?
यी नै अहिलेका मुख्य प्रश्नहरू हुन्। के हामी अलिकति सुविधा र छिटो छरितोपनको लागि आफ्नो गोपनीयता र आर्थिक स्वतन्त्रता दाउमा राख्न तयार छौँ? यो त स्वतन्त्रता गोपनीयता विरुद्ध नियन्त्रण सुरक्षाको लडाईँ जस्तो देखिन्छ।
साँच्चै।
सीबीडीसीले फाइदा ल्याउला, तर यसका जोखिमहरू पनि उत्तिकै गम्भीर छन्।
अन्तमा भन्दा सीबीडीसीले सुविधा, समावेशीकरण र दक्षता बढाउने सम्भावना त देखायो, तर सँगसँगै वित्तीय स्थायित्व, साइबर सुरक्षा, व्यक्तिगत गोपनीयता र सरकारी नियन्त्रणबारे गम्भीर प्रश्नहरू पनि उठायो।
हो, त्यसैले यसको विकास र कार्यान्वयन एकदमै सोचेर, सम्झेर, सन्तुलित ढङ्गले गर्नुपर्छ।
श्रोताहरूलाई पनि एउटा प्रश्न छोडेर जाउँ न त। सीबीडीसीको यो नयाँ युगमा जाँदै गर्दा समाजले डिजिटल आविष्कारको फाइदा लिने र नागरिकको मौलिक अधिकार अनि वित्तीय स्थायित्व जोगाउने बीच कसरी सन्तुलन मिलाउला? हामीले आफ्नो सम्पत्ति र गोपनीयता जोगाउन अहिलेदेखि नै के सोच्न सक्छौँ होला?
सायद वित्तीय साक्षरता बढाउने, विकल्पहरू के के छन् भनेर बुझ्ने अनि केही हदसम्म नगदको प्रयोगलाई पनि निरन्तरता दिने पो हो कि सोच्नुपर्ने कुरा हो।
तपाईलाई आजको हाम्रो श्रृङ्खला कस्तो लाग्यो कमेन्टमा जनाई सहयोग गरिदिनु हुन अनुरोध गर्दछौँ। साथै हाम्रो च्यानल सब्स्क्राइब गरी हाम्रो टिमको हौसला बढाउन अनुरोध गर्दै अर्को पटक नयाँ टपिकका साथ आउने आशाको साथ हामी बिदा हुन्छौँ। नमस्ते, जय नेपाल।